नेपाल प्रिमियर लिग एनपीएलमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा कर्णाली एक्स र लुम्बिनी लायन्स आम्ने सामने हुनेछन्। त्रिवी क्रिकेट मैदानमा यो खेल बिहान 11:15 बजे सुरु हुनेछ। रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनीले जितका साथ सिजनको सुरुवात गरिसकेको छ। आफ्नो पहिलो खेलमा लुम्बिनीले चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको थियो। रुबेन ट्रम्पलमन, अभिषेक गौतम र गुलवादिन नैबले उत्कृष्ट बलिङ गरेपछि लुम्बिनीले चितवनलाई 142 रनमा रोकेको थियो। 9 बल अघि नै लक्ष्य पूरा गर्ने क्रममा लुम्बिनीका लागि रोहितले 39, सन्दीप जोराले 28 र नैबले अभिजित 44 रनको योगदान गरेका थिए। अघिल्लो पटक खराब प्रदर्शन गरेको लुम्बिनी लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। यता कर्णाली भने पुनरागमनको प्रयासमा हुनेछ। सोमपाल कामी नेतृत्वको कर्णालीले आफ्नो अघिल्लो खेलमा चितवनसँग 4 विकेटको हार बेहोरेको हो। प्रियङ्का पञ्चालले 90 रन बनाएपछि कर्णालीले चितवन सामु 167 रनको लक्ष्य प्रस्तुत गरेको थियो। तर कर्णालीका बलरले रक्षा गर्न सकेनन्। आज लुम्बिनी विरुद्ध कर्णालीले गल्ती सुधार गर्दै अङ्कको खाता खोल्ने योजना बनाएको छ। गत संस्करणमा लो स्कोरिङ म्याचमा कर्णालीले लुम्बिनीलाई 5 रनले पराजित गरेको थियो। एनपीएल अन्तर्गत आज दिउँसो 3:15 बजे हुने खेलमा विराटनगर किङ्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा हुँदैछ। जारी प्रतियोगितामा गोर्खाज आफ्नो तेस्रो खेल खेल्दैछ। पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई हराएको गोर्खाज सुदूरपश्चिम रोयल्ससँग 29 रनले हारेको थियो। सो हारलाई बिर्सिएर मोन्टी देसाईको प्रशिक्षणमा रहेको गोर्खाज लयमा फर्कने प्रयासमा छ। बेन चार्ल्सवर्थले गोर्खाजका लागि सबैभन्दा धेरै 54 रन जोडेका छन्। जन सिम्सनले 34 र मिलिन्द कुमारले 30 रन प्रहार गरे। आजको खेल घरेलु खेलाडी भीम सार्की र सन्तोषबाट लामो इनिङ्सको अपेक्षा गरिएको छ। सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष 2मा भने गोर्खाजकै शीर्ष 10मा भने गोर्खाजकै बलर छन्। मिलिन्द र कप्तान करण केसीले समान 5-5 विकेट लिएका छन्। विराटनगर भने पोखरा एभेन्जर्समाथि 53 रनको फराकिलो जित हात पारेपछि उच्च मनोबलमा छ। सो खेलमा सन्दीप लामिछानेको टिमले कीर्तिमानी 220 रन जोडेको थियो, जुन एनपीएलमा कुनै पनि टिमले बनाएको अहिलेसम्मकै उच्च रन हो। लोकेश बम र मार्टिन गप्टिल फर्ममा छन्। जर्ज मन्जीलाई रोक्न पनि गोर्खाजका बलरलाई सहज हुने छैन। विराटनगर सामु पहिलो सिजनमा बेहोरेको 1 विकेटको हारको बदला लिने अवसर पनि छ। दुवै खेलको टिकट सोल्ड आउट भइसकेको छ।